हो कि बोल्न सक्नु
नरुनु न, नरुनु। अब त बाबुको उपचार हुने भयो।
सँगै बस्नु न, सँगै गर्नुहोस् अनि बोल्नु। ल उहाँ आमा चाहिँ बोल्नु सकेन रो।
नरुनु नरुनु।
ल बोल्नुहोस् भाइ, तपाईँ बोल्नु।
यो अस्ति झापा भएको बेलामा हेरेको केस होइन यो?
ओहो,
होइन, यो त डक्टरलाई होइन, यो यत्रो टाउको भएर तेरो चाहिँ नि आँखा सानो सानो भइसकेको रहेछ कि एलियन जस्तो देखिँदो रहेछ। अनि यहाँ डाक्टर दिनेशलाई को नम्बर पठा त तुरुन्तै।
9 महिनाको बच्चा
अनि त्यो भयो भने यहाँ म पठाइदिन्छु, यहाँबाट अपरेसन गर्दै केही रहन्छ है। ल ल ल, तुरुन्तै तुरुन्तै मलाई नम्बर पठा त। यो अनि यहाँ उपचार भएन, कसैले गरेन नि यहाँ बहिनी?
उपचार गर्नुलाई पैसा लाग्छ, धेरै लाग्छ भन्नुभयो।
अनि
टिचिङमा लगेको, अनि पैसा नभएर चाहिँ अनि हजुर।
टिचिङ हस्पिटलले, गोविन्द केसीको हस्पिटलले,
हजुर, त्यहाँ लगे, कान्तिमा नै लगेको थियो।
अनि
कान्तिबाट टिचिङमा पठाउनु भयो, अनि टिचिङबाट फेरि पैसा थुप्रै लाग्छ भन्नुभयो। अनि अब 6 महिना पुग्नु लाग्यो।
कति महिनाको बच्चा? 6 महिना पुग्न आँट्यो। हेर्नु त दाइ, ज्यानभन्दा ठुलो 2-3 गुणा ठुलो छ टाउको।
यो पुरै पानी ऊ भएको छ क्या, यो फुट्ने स्थिति पुगेछ। यो किनभने नसाहरू अब तन्किन थाल्यो होइन, योहरू होइन, यो सबै ऊ भइसक्यो होइन।
अच्छा,
अनि पैसै नभएर यस्तो भएको।
हजुर सर।
अनि टिचिङ हस्पिटलले चाहिँ के भन्यो भन्न चाहिँ के पैसै छैन भनौँ। ए टिचिङ, अनि यो एउटा कुरो टिचिङ हस्पिटल, वीर हस्पिटल भनेको त यिनीहरू त सरकारी हस्पिटल हो नि त, सरकारी हस्पिटलमा पैसा लाग्दैन भने होइन?
गरिब निःशुल्क भन्छन्।
लगेको त्यहाँनिर अब पैसा लाग्छ अपरेसन गर्नुलाई भन्नुभयो।
कति पैसा लाग्छ भने?
अपरेसन गर्नुलाई 1 देखि 1.5 लाखसम्म लाग्छ अरे।
अनि
अनि पाइप राख्नुपर्छ टाउकोमा, त्यो पाइपको पनि 30,000सम्म लाग्छ।
भनेपछि 1,30,000को कारणले गर्दा उपचार भएन उहाँको।
30,000सम्म लाग्छ? भएन। अब यसो गरौँ, तपाईँ यहाँ आइहाल्नुभयो होइन, अब यसलाई
हजुर।
छोरा कि छोरी?
छोरा।
छोरा।
हजुर।
ओहो, पहिलो सन्तान हो तपाईँहरूको?
छोरा हो,
हजुर।
ओहो, तपाईँहरूको घर चाहिँ कहाँ हो?
खोटाङ।
खोटाङ।
हजुर।
अनि काठमाडौँमा के गर्नुहुन्छ?
काठमाडौँमा त्यही काम गर्ने खाने त्यही हो।
के ज्यामी काम गर्नुहुन्छ?
हजुर।
ओहो,
ज्यामी काम भनेको दाइ?
ज्यामी काम भनेको उहाँहरू यसो भारी बोक्ने, लेबर काम गर्नुहुन्छ।
ए।
ए, अनि यस्तो भएको कहिलेदेखि?
त्यही यो पेटमा हुँदाखेरि नै यस्तो पानी जमेको छ भन्नुभएको थियो। अनि थापाथली गएर अपरेसन गरेको। अनि पहिले यति धेरै ठुलो थिएन, अनि पछि पछि हुँदै हुँदै जाँदा चाहिँ बढ्दै गयो।
ए, अपरेसन गरेर जन्माएको बढ्दै गयो।
कति महिनाको भयो नानी?
6 महिना हुनु लाग्यो, 22 गते 6 महिना।
भाइ मोबाइल ल्याउले भित्रबाट।
दाइ अब के गर्ने हेर्नु त? ओह, मैले त म त हो हेर्नै नसकिने अवस्था रहेछ दाइ।
अब यसलाई म मेरै हस्पिटलमा पठाइदिन्छु होइन, उहाँ हुन्छ अपरेसन। यस्तो छ देशको हालत। गोविन्द केसी फेरि आज अनसन बस्छ अरे फेरि, ए हेर्नु न, 14 गतेदेखि अनसन बस्छ अरे हामीलाई एफिलिएसन दिएको विरुद्धमा।
ए ए अह
हेर्नुहोस् है, बिरामी यस्तो भएर आएको छ, टिचिङ हस्पिटलमा उपचार हुँदैन होइन।
हो
अनि के भन्ने यो? हेलो हेलो, ल ल, निस्कन्दामा आउने आउँछ।
आँखा पनि ऊ हो।
होइन, त्यो नसा तन्केपछि
हजुर, यो टाउको ठुलो भएकोले गर्दा चाहिँ
तन्केछ,
त्यो हुन्छ क्या,
ए
त्यो नसा तन्केपछि त्यो आँखामा ठुलो तर एकदम लास्ट स्टेजमा पुगिसकेको छ बच्चा,
नसा तन्केपछि आँखा पनि तन्किनु खोज्छ नि त, आँखा बोक्रिन्छ।
होइन, अब यो त फुट्ने स्थितिमा पुग्यो नि, सबै तन्किन थालिसक्यो।
फुट्ने आँट्छ एकदम
अब यसको त इमिडिएटली गर्नुपर्छ होइन। अब यो टिचिङ हस्पिटलमा गरे पनि जहाँ गरे पनि यसको पैसा थुप्रो आउँछ।
तत्कालै गर्नु।
हजुर,
अपरेसन गरेर मात्रै हुँदैन, यसलाई आइसियुमा राख्नुपर्छ, यसमा उ गर्नुपर्छ। भाइ त्यो एउटा बिरामी, एउटा टाउको त्यो एलियन जस्तो बच्चा हुन्छ नि, टाउकोमा पानी जमेको, त्यो हाम्रोमा अपरेसन हुन्छ नि होइन? हाइड्रो के पाला छ होइन? होइन, यो त डक्टरलाई होइन, यो यत्रो टाउको भएर तेरो चाहिँ नि आँखा सानो सानो भइसकेको रहेछ कि एलियन जस्तो देखिँदो रहेछ। अनि यहाँ डाक्टर दिनेशलाई को नम्बर पठा त तुरुन्तै।
9 महिनाको बच्चा
अनि त्यो भयो भने यहाँ म पठाइदिन्छु, यहाँबाट अपरेसन गर्दै केही रहन्छ है। ल ल ल, तुरुन्तै तुरुन्तै मलाई नम्बर पठा त। हाइपो के पोलेसिया भन्दो रहेछ होइन यसलाई, हो?
हाइड्रो हाइड्रो होला।
हाइपो केलेसिया के हो?
हाइपोप्लेसिया। हजुर,
एकैछिन त साथी हो।
बच्चा छोरा हो कि छोरी हो?
छोरो रहेछ,
छोरा हो।
हजुर।
4 महिनामा अपरेसन त्यो एक्सरे गर्नुपर्ने र नगरेको कारणले गर्दाखेरि पैसा नभएर यसरी
आँखै गाह्रो भइसकेको छ हेर्नु। अनि
4 महिनाको छ।
के गर्नु अब यस्तो छ, गोविन्द केसी अनसन बस्छु भन्दैछ।
गाह्रो छ, त्यो काम छैन, त्यो जोकर फाल्टु हो, त्यो कराउँदै रहन्छ, केही मतलब छैन त्यसको।
त्यसलाई उठाउनु पर्छ अनसन बसेर जुरुक्क समाएर खोला।
आज अस्ति पनि त गोविन्द कैसी माइतीघर मण्डलमा आएर तपाईँको बारेमा यस्तो मेडिकल कलेजको बारेमा बोलिरहेको थियो। बोलेर के हुन्छ, जनताले थाहा पाइसक्यो दुर्गा दाई कस्तो भनेर।
देख्ने बित्तिकै
सरलाई धेरै धेरै धन्यवाद, छोरालाई बचाइदिनु।
अलि सुन्ने गरी बोल्नु न।
अलि सुन्ने गरेर बोलिदिनुहोस्।
ठिक छ, अब ऊ त्यो भाइ चाहिँ बोल्ला बाउ चाहिँ।
रुनुभयो कि बोल्न सक्नु?
नरुनु न, नरुनु। अब त बाबुको उपचार हुने भयो।
सँगै बस्नु न, सँगै गर्नुहोस् अनि बोल्नु। ल उहाँ आमा चाहिँ बोल्नु सकेन, ल बोल्नुहोस् भाइ,
नरुनु नरुनु।
यो अस्ति झापा भएको बेलामा हेरेको केस होइन यो।
तपाईँ बोल्नु।
हो हो,
ल छोरी लिएर जाऊ नि, तिमी मेरो छोरी जस्तो मान्छे त हो नि है। भाइ अब लागेर लिएर जाऊ।
यिनीहरूलाई हाम्रो देवेन्द्र श्रेष्ठ दाई र मेरो तर्फबाट 20,000।
ल यिनीहरूलाई जाने खर्च रहन्छ, बरु हालेर पठाइदिउँ।
ए
ल
तपाईँहरू 20,000 खर्च दिनुहुन्छ है?
देवेन्द्र श्रेष्ठ काभ्रेबाट हाम्रो दाई, मबाट 20,000।
हजुर। हेलो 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 हेलो।
ल ताली बजाउनु, यो सहयोग गरेकोमा 20,000 सहयोग गर्नुभएकोमा।
ल चाहिँ एकछिनमा कुरा गरौँ। ल
ल ल, तपाईँ अब बाबु, सानो बाबुको बुवा हुनुहुन्छ होइन?
त्यो पैसा निकालेर दिइहाल्न त्यहाँ,
दुर्गा दाईकोमा आइपुग्नु भयो। अब दुर्गा दाईले उपचार म गर्छु, तत्काल झापा बिएनसी हस्पिटल पठाउने भनेर भन्नुभएको छ। दुर्गा दाईले के भन्नुहुन्छ?
हजुरलाई धेरै धेरै धन्यवाद।
होइन, तपाईँ त भर्खरको युवा हुनुहुन्छ, कति वर्ष हुनुभयो तपाईँ?
21।
यता आएर दिनु।
21 वर्ष हुनुभयो है?
पैसा पनि सहयोग भन्ने बित्तिकै दुर्गा दाईले भन्ने बित्तिकै सहयोग पनि आयो।
ल ल है होइन, ल यो 20,000 रुपियाँ पैसा छ।
दाइलाई नै दिनुहोस्, दाइकै हातमा।
ल ल छोरी ल राख है।
दिनुहोस्, पक्राउनु पक्राउनु।
यहाँबाट पनि 1000 रुपियाँ सहयोग आयो।
ल ल यहाँबाट पनि 1000 आयो, यसरी उठ्छ।
ए
सबैजना मनकारी मान्छेले सहयोग गर्छन्,
सहयोगको हात आयो बच्चालाई बचाउनुको लागि।
हो,
तिमीले लिएर जाऊ होइन, त्यहाँ गर्ने उपचार गर्छन्, अरू के के हुँदो रहेछ हामीले गर्न सक्ने सहयोग गरौँला है। ल छोरी
उपचार
आत्तिनु
ल नरौ,
सबै निःशुल्क होइन दाइ उपचार?
पर्दैन तपाईँहरू।
त्यहाँ लाग्ने नि शुल्क गरिदिन्छन् होइन, त्यहाँ गरिदिइहाल्छन्,
हो हो।
त्यो हुने कुरा गरिदिन्छन्।
अब हजुरले पनि दुई शब्द राखिदिनु उहाँ मिडियाको अगाडि राखिदिनु, जे आउँछ त्यही बोल्नुहोस्,
ल।
ल भन्नु त, तपाईँ के काम गर्नुहुन्छ?
बोल्नुहोस्।
म ज्यामी काम।
ज्यामी काम गर्नुहुन्छ?
ज्यामी काम गर्नुहुन्छ।
अनि छोराको उपचार गर्न सक्नु भएको थिएन?
थिएन, त्यही भएर हो।
यता बहिनी यता रुँदै हुनुहुन्छ। ल बहिनी अलिकति आफूलाई सम्हालेर, अब त बाबुको उपचार हुने भयो, अब त तपाईँ हाँस्ने दिन आयो नि, नरोइकन बताइदिनु न दुर्गा दाले के भन्नुहुन्छ बताउनु त।
सरलाई धेरैभन्दा धेरै धन्यवाद, मेरो छोरालाई बचाइदिनु होला, सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ ल।
उहाँहरूको अब आर्थिक अवस्था एकदम कमजोर। अहिले यहाँसम्म आउन पनि उनीहरूलाई गाडी भाडा थिएन भन्नुपर्दाखेरि के थिएन।
हजुर हजुर
अनि त्यहाँबाट मैले बारम्बार हजुरलाई कन्ट्याक्ट गरेँ।
हजुर
हजुरलाई कन्ट्याक्ट गरेपछि अनि मैले अब के गर्ने कसो गर्ने, अब नहुने भए अन्त भन्नु पर्यो भन्दाखेरि हजुरले मलाई हिजो फोन गरेर अनि मैले आज ल जाउँ त भनेर मैले ल्याएँ। मैले त एउटा देखेको नाता मात्र हो, अब उहाँहरू खोटाङको, म भक्तपुरको।
हजुर
अनि त्यसपछिबाट चाहिँ अनि त्यो बच्चा अनि उहाँ थापथली लगेपछि डक्टरले के भन्नुभयो भने बच्चा नर्मल छैन, बच्चाको टाउकोमा पानी जमेको छ, बच्चा पाउने अथवा के गर्ने भन्ने भएपछि अनि बच्चा नर्मलै पाऊँ, नर्मल पाएपछि के कस्तो हुन्छ त्यो अनुसारले गरौँ भन्यो होइन। पहिला जन्मिँदाखेरि नि मैले हजुरलाई पठाएको थिएँ नि जन्मिँदाखेरिको फोटो, त्यतिखेर नर्मलै थियो, नर्मल थियो।
हजुर
अनि त्यसपछि यो पछि पछि हामीले चाहिँ यस्तो एक्कासी यत्रो ठुलो हुन्छ भन्ने सोचेनौँ के।
हजुर
अनि उहाँहरूले टिचिन पनि लानुभयो। टिचिन लगेपछि चाहिँ अनि त्यहाँबाट एकदम खर्चिलो छ, मैले पहिल्यै भनेको थिएँ उहाँहरूले धेरै खर्च गरेर उपचार गर्न चाहिँ सक्नुहुन्न, उहाँहरूको आर्थिक अवस्था एकदम कमजोर छ भनेको थिएँ।
हजुर
अनि उहाँहरूले चाहिँ यो खर्चिलो छ, गर्न गाह्रो छ भनेपछि उहाँहरू आत्तिएर जानु भएन क्या। अनि त्यसपछि त अनि हेर्दै जाँदा झन् डर लाग्ने, झन् डर लाग्ने भयो क्या। अनि त्यस्तो भएपछि अनि मैले चाहिँ हजुरलाई कन्ट्याक्ट गरेँ।
हजुर।
हजुरलाई कन्ट्याक्ट गरेपछि अनि ल सकिन्छ भने यसको उपचार गरौँ होइन, सबै देश विदेशमा रहनुभएका सबै दाजुभाइहरूले अब यस्तो बच्चा बचाउनलाई सबैले कोसिस गरौँ, धेरै नसके पनि थोरै गरौँ भन्न चाहन्छु म चाहिँ। हस् त है।
अहिले अब दुर्गा दाईले उपचार हामी गरिदिन्छौँ भनेर भन्नुभयो होइन?
हजुर हजुर
अब दुर्गा दाई दुःख देख्न सक्नुहुन्न होइन, दुःख देखिसकेपछि आफ्नै दुःख जस्तो सम्झिनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
होइन, उहाँलाई त धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँले धेरै धेरै धेरैजनाको उद्धार पनि गरिसकेको छ र उहाँको अब नाम पनि सुन्या हो, तर हामी कन्ट्याक्टमा आउन सकेनौँ कि हामीलाई थाहा भएन।
हजुर।
अब पहिलोचोटि परेको हो, हामीलाई परेको पनि थिएन के, त्यो भएको हुनाले हामीलाई थाहा नभएको हुनाले उहाँको कन्ट्याक्टमा आउनु सकेनौँ। अनि त्यहाँमाथि उहाँलाई मात्र होइन कि हजुरलाई पनि धेरै धेरै धन्यवाद। उहाँ जस्तो जस्तो भगवान् जस्तो मान्छेसँग भेटाइदिनु भयो, उहाँ बच्चाको लागि केही गरिदिन्छौँ भन्ने आश देखाइदिनु भयो उहाँ, त्यसको लागि चाहिँ हजुरहरू सबै मिडियाकर्मीलाई धेरै धेरै धन्यवाद।
हजुर।
जोबाट देश विदेशमा नेपालमा हुने जोसुकैबाट जति सकिन्छ धेर थोर सहयोग गरेर उहाँलाई बचाइदिनुहोस्, त्यति हो मेरो भन्नु।
अब यो बाबुलाई लिएर तपाईँ त जानुहुन्न नि झापा?
म जान सक्दिनँ सर।
जान सक्नुहुन्न है?
हजुर,
उहाँहरू दुईजना गएर गर्न सक्नुहुन्छ त उपचार बाबुको?
अब त्यसमा नि म अलि डाउट नै छ सर मलाई।
हजुर।
उहाँहरूलाई अब यहीँ काठमाडौँको थाहा छैन। अब फेरि कस्तो हुन्छ भने अलि अगाडि भइदिए मलाई पनि फुर्सद हुन्थ्यो।
हजुर।
म पनि एकजना मात्र हो, म नि एकल महिला हो है।
हजुर।
मेरो पनि घरमा एउटा छोरा छ, म मात्र हो।
हजुर।
अनि मेरो पनि बाबु अहिले +2 सकाएर यो क्यारेटतिर इक्जाम दिएर बसिरहेको छ रिजल्ट कुरेर।
हजुर।
अनि त्यहाँबाट म चाहिँ उसलाई मात्र छोडेर पनि जान सक्दिनँ। फेरि अहिले खेतीपातीको सिजन पनि भयो, अब खेतीपाती पनि गर्नु पर्यो।
हो हो।
अब त्यस्तै अब उहाँहरूले सक्नै सक्नु भएन भने चाहिँ म केही न केही उपाय चाहिँ गर्छु मैले गर्न सक्ने।
हजुर।
अब म आर्थिक सहयोग त मैले धेरै गर्न नसकौँला, त्यो छुट्टै कुरा होइन। मैले गर्नुपर्ने उहाँहरूलाई पुऱ्याउनु पर्ने ठाउँमा चाहिँ मैले केही न केही मैले सकेको चाहिँ म गर्छु सर।
हुन्छ, हस् हस्, thank you, हस् हस्।
हस् हस्, धन्यवाद।